दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः दर्शक महानुभावहरू, रवि लामिछानेबारे निकै ठुलो खबर आएको छ। राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओली बीच के लडाईँ पर्यो त यसबारे पनि विशेष खबर छ। राष्ट्रपतिको भिडियोले यति बेला भाइरल भएपछि केपी शर्मा ओली के भएको हो त यसबारे विशेष रिपोर्ट छ। माओवादी केन्द्रका नेता सापकोटाले मागी गृहमन्त्री रमेश लेखकको राजीनामा, यसबारे पनि विशेष रिपोर्ट छ। सहकारी ठगी संलग्नमा जस्तोसुकै व्यक्ति र जुनसुकै दलको भए तापनि छानबिन हुने नेकपा एमालेका नेता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले चेतावनी दिएका छन्, यसबारे विशेष रिपोर्ट छ। सूर्यदर्शन सहकारी ठगमा सबै दलका नेताहरूको संलग्नता, आखिर कसलाई फसाइयो, किन रवि लामिछानेलाई मात्रै आँखी देखिएको छ त यसबारे पनि विशेष रिपोर्ट छ। राप्रपाका नेता कार्यकर्ताले अरू दलको सामग्रीमा लाइक, कमेन्ट र रियाक्ट गर्न किन नपाउने हुन्, यसबारे पनि विशेष खबर छ। सहकारी सम्बन्धी अध्यादेश भोलि मात्रै शीतल निवास पुग्ने भएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओली बीच के भएको हो त आउनुहोस् यसबारे पहिलो खबर लिगौँ। रवि लामिछाने बारे के भनेका छन् त? दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै ठुलो प्रतिशोध सरकारले साँचेको भन्दै चौतर्फी रूपमा आलोचना भएको छ। रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको किन आखिर छानबिन गरिँदैछ त, किन मुद्दा चलाइयो भनेर यति बेला रविका समर्थकहरूले सामाजिक सञ्जालमा निकै ठुलो वितण्ड मचाएका छन्। यसैबीच दर्शक महानुभावहरू, सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरू जुन जुन हिजो चप्पल पड्काएर गाउँबाट सहर छिरेका थिए, राजधानी छिरेका थिए, ती नेताहरूका आलिशान महलहरू कसरी भए भन्दै यति बेला सामाजिक सञ्जालमा निकै प्रश्न उठेको छ। यसै बीचमा दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले 4 वर्ष अगाडि भनेको कुरा यति बेला भाइरल भएको छ। राष्ट्रपतिको मुखबाट सुन्नुहोस्, केपी शर्मा ओली के कारणले जेल बसेका रहेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्बन्धित राष्ट्रपति रामचन्द्र पौडेलको एउटा पुरानो भिडियो क्लिप्स यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। त्यसले केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। माथि उल्लेख गरिए झैँ प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठाउँदै सामाजिक सञ्जालमा राष्ट्रपतिको भनाइको क्लिप्स सहित सामाजिक सञ्जालहरूमा भाइरल भएको हो। उक्त भिडियोमा रामचन्द्र पौडेलले केपी शर्मा ओली लोकतन्त्रका लागि नभई ज्यान मुद्दामा अर्थात् कसैलाई हत्या गरेको मुद्दामा 14 वर्ष जेल बसेको उल्लेख गरेका छन्। केपी शर्मा ओली कुनै पनि राष्ट्रको लागि नभएर हत्या गरेको कारणले 14 वर्ष जेल बसेको बताएका छन्। यो कुनै लोकतन्त्रको लागि होइन भनेर उनले प्रष्ट रूपमा भनेको भिडियो यति बेला भाइरल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई षड्यन्त्रपूर्वक सहकारी ठगी प्रकरणमा फसाउने कार्यमा प्रधानमन्त्री केपी शर्मा ओली नै रहेको जिकिर गर्दै उनका समर्थकहरूले आलोचना गर्दै आएका छन्। रवि लामिछानेलाई अनावश्यक दुःख दिएर प्रतिशोध साध्ने काम भएको भन्दै समर्थकहरूले विरोध गरिरहेका बेला रामचन्द्र पौडेलले केपी शर्मा ओलीको प्रवृत्तिको आलोचना गरेको विषयलाई पनि समर्थकहरूले उचाल्ने काम गरेका छन्। तर सो भिडियो हालको नभएर 4 वर्ष अगाडि रामचन्द्र पौडेलले गृह जिल्ला तनहुँमा दिएको अभिव्यक्ति भएको खुलासा भएको छ। कोरोना काल अर्थात् 2077 मङ्सिर 18मा रामचन्द्र पौडेल तनहुँमा व्यास नगरपालिकाको बुल्दी खोला पुल उद्घाटन गर्न पुगेका थिए भने निषेधित क्षेत्र तोडेको भन्दै केही बेर उनलाई प्रहरीले पौडेललाई पक्राउ गरेको थियो। 3 घण्टा प्रहरीको नियन्त्रणमा परेपछि उनी तत्कालीन अवस्थामा पनि प्रधानमन्त्री रहेका केपी शर्मा ओलीको चर्को आलोचना गरेका थिए। त्यति बेला काङ्ग्रेसको वरिष्ठ नेता रहेका रामचन्द्र पौडेलले केपी शर्मा ओली लोकतन्त्रका लागि नभई व्यक्ति हत्या मुद्दामा 4 वर्ष जेल बसेको मात्रै बताएका थिएनन्, कम्युनिस्टहरू लोकतन्त्रवादी नहुने समेत जिकिर गरेका थिए। कसले भन्यो ओली लोकतन्त्रको नाममा 14 वर्ष जेल बसे भनेर ज्यान मुद्दामा बसेको हो? रामचन्द्र पौडेल अर्थात् हालका राष्ट्रपति रामचन्द्र पौडेलले बताएका हुन्। उनको भनाइ थियो, कहाँबाट लोकतन्त्रका लागि बस्नेहरू रामचन्द्र पौडेल जस्तो आस्थाका लागि बसेको होइन उनले भने। उनले थप भनेका थिए, एउटा मुद्दामा झ्याप्प पारिहाल्यो, जे जोसमा आएर झापाकाण्ड घटिहाल्यो, यो लोकतन्त्रको लागि हो? प्रश्न गरे। म मान्दिनँ, केपी शर्मा ओली मेरा अगाडि कुरा गरून्। उनले यस्तो बताउँदा कार्यकर्ताले ताली पड्काएको भिडियो सुन्न सकिन्छ। यस्तै उनले राष्ट्रवादीको कुरा गर्ने केपी शर्मा ओलीले 3 घण्टासम्म बालुवाटारमा भारतीय गुप्तचर र संस्था रसँग कुराकानी गरेको समेत बताएका थिए। त्यति बेला केपी शर्मा ओलीले रका प्रमुख समान्त गोयलसँग गोप्य मन्त्रण गरेको बाहिर कुरा बाहिरिएको थियो। झापाकाण्डमा तत्कालीन सरकारले केपी शर्मा ओलीलाई 14 वर्ष जेल सजाय दिएको विषयलाई रामचन्द्र पौडेलले त्यसरी टिप्पणी गरेका थिए। नेकपा एमाले 2028 सालमा भएको झापा विद्रोहलाई नेपालको कम्युनिस्ट आन्दोलनको एक समयको पानी ढलोको रूपमा चित्रित गर्दै आएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देख्न पनि नेकपा एमालेका प्रभावशाली नेता मन्त्री सरकार नै रवि लामिछानेप्रति लागेको जस्तो देखिएको भन्दै आलोचना पनि सुरु भएको छ। यसैबीच सहकारी ठगी प्रकरणमा संलग्न व्यक्ति जुनसुकै दलको भए तापनि छानबिन हुन्छ भन्दै सञ्चार मन्त्री गुरुङले बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने बताएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले सहकारी ठगीमा संलग्न व्यक्ति जुनसुकै दलको भए तापनि छानबिन हुने बताएका हुन्। सहकारीको अव्यवस्थाको समस्या अत्यन्तै धेरै देखियो, एकपछि अर्को समस्या उधिँदैछ, सञ्चार मन्त्री गुरुङले भने। फरक प्रसङ्गमा मन्त्री गुरुङले एआईको प्रयोग सम्बन्धी नीति ल्याउने बारे पनि जानकारी दिएका छन्। आफ्नो कार्यकालमा नेपाल सञ्चार तथा सूचना प्राविधिकको क्षेत्रमा व्यवस्थित परिस्थिति निर्माण गरेर छाड्ने पनि बताएका थिए। उनले अनलाइन मिडियाहरूलाई अध्यादेश ल्याएर भए पनि नियन्त्रण लिने बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता एवं यङ कम्युनिस्ट लिग वाइसेल नेपालका इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका छन् र उनले दिनुपर्ने बताएका हुन्। हिजो एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले सरकार सुरक्षा व्यवस्थापनमा चुकेकाले राजधानीमा राजीनामा दिनुपर्ने उनले बताएका छन्। कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको फोटो बाहिर ल्याएको प्रसङ्ग उल्लेख गर्दै उनले यस्तो माग गरेका हुन्। नेता दीपशिखाले फोटो खिच्नेलाई पक्राउ गरेको र खिच्न दिनेलाई चाहिँ केही नगरेको भन्दै वर्तमान सरकार नाङ्गै हिँडेको पनि टिप्पणी गरेका छन्। त्यो डाक्टर निकोलस फोटो खिच्ने अवस्था किन बनाएको त? गृहमन्त्रीले राजीनामा दिनुपर्दछ। सुरक्षा व्यवस्थामा चुके बापत फोटो खिच्ने मान्छे भेटियो, खिच्यो नि। फोटो खिच्न दिनेलाई चाहिँ कारबाही नगर्ने, खिच्ने डाक्टर निकोलसलाई चाहिँ कारबाही गर्ने, कस्तो नाङ्गै हिँडेको यो सरकार क्या? उनले भने। तपाईँले नाङ्गै हिँडेको राजाको कथा त सुन्नु भएको होला नि, प्रश्न गर्दै उनले भनेका छन्। साथै वर्तमान सरकारले सहकारीको 85 अर्ब छाडेर 1 अर्ब 51 करोडको वरिपरि मात्रै घुमिरहेको बताएका छन्। सहकारी ठगीमा नाम मुछिएका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति ऋषिकेश पोखरेल लगायतलाई वर्तमान सरकारले अनुसन्धानको दायरामा समेत ल्याउन नचाहेको उनले टिप्पणी गरेका छन्। सहकारीको मुद्दा 1 अर्ब 51 करोड मात्रै होइन, 86 अर्ब हो। किन 1 अर्ब 51 करोडको पछाडि सिँगै सरकार कुदेर बसेको छ? बाँकी 85 अर्बको बारेमा सरकार किन मौन छ, प्रश्न गर्दै उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता पनि सरकार टिकाउन भारत भ्रमणको हतारोमा केपी शर्मा ओली देखिएका छन्। भारतीय पक्षको अनिच्छा रहेको छ। नेपालमा प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण गर्ने चर्चा त धेरै भयो, तर यो चाहना पूरा हुने संकेत भने झन झन क्षीण हुँदै गइरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले केपी शर्मा ओलीलाई दिल्ली निम्त्याउने कुनै चासो देखाएका छैनन्। यसले ओली सरकारको साखमा प्रश्न उठाइएको छ र सरकारको भविष्य समेत अनिश्चित भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण मिलाउने उद्देश्यले सत्तारूढ दलका दुईजना पात्र परराष्ट्र मन्त्री डाक्टर आदरणीय देउबा र पूर्व परराष्ट्र मन्त्री समेत रहेका एमाले उपमहासचिव प्रदीप ग्यावाली केही दिन अघि दिल्ली पुगे, तर उनीहरू दुवैजना खाली हात फर्किए।
यहाँसम्म कि उनीहरूले भारत सरकारका कुनै पनि आधिकारिक प्रतिनिधिसँग प्रधानमन्त्री ओलीको भ्रमणबारे गम्भीर छलफल गर्ने अवस्था समेत बन्न सकेन। आर्जु र ग्यावालीको दिल्ली यात्रा केवल एउटा अनौपचारिक चियापान मात्र बनेको देखियो। जर्मनी हुँदै पुस 4 गते दिल्ली पुगेकी आर्जुले आफू एउटा सम्मेलनमा भाग लिन गएकी मात्र दावी गरेकी छन्। एमालेका उपमहासचिव ग्यावालीले पनि आफू प्रवासी नेपाल सङ्घ भारतद्वारा आयोजित साहित्यिक कार्यक्रममा भाग लिन गएको बताउँदै भारत भ्रमणको कुनै विशेष कूटनीतिक एजेन्डा नभएको जिकिर गरेर झुट बोलेका छन्। तर एमाले निकट स्रोतहरूले भनेको छ भने यो सब नाटक मात्र हो। दुवै नेताको यात्रा ओलीको भारत भ्रमण मिलाउने गोप्य उद्देश्यले नै गरिएको थियो, तर उनीहरू असफल भएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्न सरकारले ल्याउन लागेको अध्यादेश भोलि मात्र राष्ट्रपति कहाँ पुग्ने भएको छ। मंगलबार साँझ बसेको मन्त्रिपरिषद बैठकले सहकारी सम्बन्धी ऐन 2074, राष्ट्र बैङ्क ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 संशोधन गर्ने अध्यादेश पारित गरेको थियो। अध्यादेश पारित गरेर राष्ट्रपति कहाँ पठाउने निर्णय भए तापनि आज सार्वजनिक बिदा परेको हुँदा उक्त अध्यादेश भोलि मात्र राष्ट्रपतिको कार्यालय शीतल निवास पठाइने सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै गुरुङले बचतकर्ताको डुबेको रकम फिर्ता हुने सुनिश्चितता गर्दै अध्यादेश जारी गर्न लागि जानकारी दिएका छन्। राष्ट्रपतिले जारी गरेपछि यो अध्यादेश लागू हुने पनि बताएका हुन्। सांसदको दुवै सदनको अधिवेशन अन्त्य भएको अवस्थामा कुनै पनि काम गर्न आवश्यक परेमा अध्यादेश ल्याउने गरिन्छ। नेपालको संविधानको धारा 114मा अध्यादेश ल्याउन र लागू गर्न सक्ने सम्बन्धी व्यवस्था रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट अध्यादेश जारी भएपछि राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज हुनेछ। बोर्डको चल अचल सम्पत्ति लगायतको जायजेथा दायित्व र सो बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वतः सार्ने व्यवस्था अध्यादेशले गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछानेमाथि प्रतिशोध रूपले सम्पत्ति शुद्धिकरणको छानबिन गरेको भन्दै ओली, देउबा, प्रचण्ड लगायतका शीर्ष नेताहरूको पनि सम्पत्ति शुद्धिकरण तथा सम्पत्ति छान्नुपर्ने र उनीहरूलाई पनि जेलमा राखेर छानबिन गर्नुपर्ने आवाज उठिरहेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?